उहाँ फेस टु फेस गर्न चाहनुहुन्छ नि मिडियासहित आउनु, ल आउनु भन्नु, हामी घरमै कुरा गर्न चाहन्छु। हरि उदासीकै पिछा लागिराख्नु भएको छ, केटा मान्छे हो लिएर आउँछ नि, उसलाई पनि लिएर आयो होला सायद होइन। एक किसिमले सोचिरहेको छु उहाँलाई दाइ पनि नचाहिने है, दाइको बदनाम गरिदिइसक्यो एकतिर होइन, उहाँलाई नागरिकता चाहिँ किन चाहियो त्यो क्वेसन गर्छु के म। बच्चाहरूको त जन्म दर्ता ल उहाँको छोरा हो, हाम्रो बच्चाहरू होइन, हामीलाई चाहियो। अब उहाँलाई दाइ पनि नचाहिने, खाना पनि दिँदैनन् दाइले त हेर्नु होइन, अब के गर्नु होइन, खाना पनि दिएन उसको अनुसारले कुराले, खाना पनि दिएन, लाउन दिएन, अब लुगा धुन पनि गयो होला सायद होइन। कुनै बेलामा आवश्यक पर्छ, आफूलाई दुःख परेर काम पनि गरिन्छ नि, किन त्यो मिडियालाई देखाएर मेरो यस्तो भएको छ यस्तो भएको छ भनेर देखाएर उसले भरिदिन्छ 4-5 बोरा चामल होइन। त्यो क्वेसन गर्न चाहन्छु क्या म, उसलाई नागरिकता किन चाहियो त अब होइन? जब दाइ नै उसलाई चाहिँदैन भने नागरिकताको त कुनै उनै छैन, महत्वै छैन नि। ल बच्चाहरूलाई त चाहियो होला जन्म दर्ता, उहाँलाई किन चाहियो अब नागरिकता?
भाउजू पनि अब बाँच्दिनँ, अब यस्तो बदनाम भइसक्यो अब भनेर भन्नुहुन्छ। दाइले पनि हिजो अब पकेटमा हेर्दा त मेटासिट रहेछ। अब उहाँले अब मैले देखेर अब के हो दाइ भनेर यस्तो पकेटमा गर्दा मेटासिट रहेछ, मैले हिजै फालिदिएँ। ए यस्तो गर्नुहुन्छ, मरेर मात्र समस्याको के हो हल हुने त होइन नि, होइन? आफूले अब उ गरेर देखाउनु पर्छ अब, होइन? त्यो कारणले मर्नु हुँदैन, भोलि बदनाम भयो जसको पनि हुन्छ नि त, होइन? खोज्दै जाँदा अब तपाईँको अब यसरी आयो, तपाईँ भोलि अब समस्याको हल कसरी हुन्छ त्यो गर्ने हिसाबमा लाग्नुपर्छ। यसरी मरेर मात्र समस्या के हुँदैन भनेर हामीले उ गऱ्यौँ। भोलि चाहिँ यदि अब तलमाथि भयो भने अब को जिम्मेवारी?
दर्शक महानुभावहरू नमस्कार। अहिले चाहिँ हामी हरि उदासीको पुर्खेौली घर भीमढुङ्गा बस पार्कभन्दा लगभग 1 किलोमिटर पर छौँ, जहाँ हरि उदासी जन्मिनु भएको। अहिले तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ दाई हरि उदासी विवादमा, एकदम पारिवारिक विवादमा आइसक्नु भएपछि उहाँको काइलो भाइ हाम्रो फ्रेममा देखिराख्नु भएको छ। स्वागत छ हजुरलाई।
हस् हजुर धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो राम हो।
राम। रामजी, जस्तै हजुरको दाई हरि उदासी अहिले विवादित बन्नु भएको छ पारिवारिक विषयमा, अनि विभिन्न सामाजिक सञ्जालमा टिक्का टिप्पणीहरू भइरहेको छ, हरि उदासी यस्तो उस्तो भन्ने टिक्का टिप्पणीहरू भइरहेको छ। अनि घरमा चाहिँ कस्तो छ तपाईँहरूको माहौल, घर परिवारमा चाहिँ?
घर परिवारमा अब भन्नुपर्दा अब भाउजूले नै अब यस्तो गर्न हुने थियो। अब युट्युबहरूले पनि अब खोइ अब मिलोमतोमा हो कि के गरेको हो, जुदाउने र बजाउने होइन, त्यस्तो मान्छेको चाहिँ तासनास नै हुने गरी चाहिँ पारिवारिकको जिन्दगी चाहिँ मान्छेले त्यस्तो गर्नु नहुने थियो। अब सिधै अब हामी भाटा आएर चाहिँ अब होइन कुरा गर्नु पर्थ्यो, मलाई चाहिँ ल यस्तो गरिदिनु पर्यो अब होइन। अब हक अधिकार त हामीले अब दिलाइदिइहाल्थ्यौँ नि जसरी भए पनि। अब यस्तो भने त अब यो यस्तो समस्या भन्ने त अब खोज्दै गयो भने लाखौँमा भेट्छ होइन, त्यो लाखौँमा भेट्छ। अनि यस्तो जुदाउने र बजाउने काम भयो कि बदनाम भयो कि, यस्तो बदनाम गर्नु नहुने थियो। अब खोइ अब के भन्ने,
जहाँ परिवारमा हरि उदासीजी अनि सविता भट्टराईजी हुनुहुन्छ, हिजो डिप्रेसनमा गयौँ हामीले, सुसाइड जस्तो पनि गर्नुपर्ने अवस्थामा पुग्यौँ भन्नुभएको छ, के छ हिजोको वास्तविकता?
उहाँहरू अब खोइ भाउजू पनि अब बाँच्दिनँ, अब यस्तो बदनाम भइसक्यो अब भनेर भन्नुहुन्छ। दाइले पनि हिजो अब पकेटमा हेर्दा त मेटासिट रहेछ। अब उहाँले अब मैले देखेर अब के हो दाइ भनेर यस्तो पकेटमा गर्दा मेटासिट रहेछ, मैले हिजै फालिदिएँ। ए यस्तो गर्नुहुन्छ, मरेर मात्र समस्याको के हो हल हुने त होइन नि, होइन? आफूले अब उ गरेर देखाउनु पर्छ अब, होइन? त्यो कारणले मर्नु हुँदैन, भोलि बदनाम भयो जसको पनि हुन्छ नि त, होइन? खोज्दै जाँदा अब तपाईँको अब यसरी आयो, तपाईँ भोलि अब समस्याको हल कसरी हुन्छ त्यो गर्ने हिसाबमा लाग्नुपर्छ। यसरी मरेर मात्र समस्या के हुँदैन भनेर हामीले उ गऱ्यौँ। भोलि चाहिँ यदि अब तलमाथि भयो भने अब को जिम्मेवारी त नि? अब यो पत्रकारलाई कानुन लाग्दैन, युट्युबलाई कानुन लाग्छ कि लाग्दैन भन्नुहोस् त? भोलि तलमाथि भयो भने अब आफै अब विचार गर्नुहोस् होइन। अब हिजो अब त्यो को त्यो प्रेम पुन कि के हो उहाँलाई होइन, अब मैले फोन गरेर अब यस्तो गर्नु हुने थियो यहाँ भनेको। अब यो सानोतिनो हाम्रो त यो नेपाल अब हाम्रो ठाउँ भनेको एउटा देश भनेको त घर हो नि त। घरभित्र अब कसरी चाहिँ अब मिलाएर हुन्छ कि कसरी राख्ने, जानु न बरु लिपु लेखतिर जानु न, त्यहाँ त्यस्तो चाहिँ मान्छेले चाहिँ ऊ हडपिरहेछ, त्यस्तो गरिरहेछ, जान सक्नुहुन्छ तपाईँ जानुहोस्, हामी पनि आउँछु होइन, सयौँको सङ्ख्यामा आउँछ, लाखौँ हुन्छ। त्यसपछि गर्दा गर्दा भनेको म जान्छु, हामी जान पर्ला भन्छ, त्यहाँ जान सक्छ त? यो सानोतिनो यस्तो मामलामा अब मान्छेको बदनामै गरेर अब गर्ने त होइन नि। ठुलै चाहिँ न्युज बनाउनु न, अन्तर्राष्ट्रियमा जाने सक्ने गरी बनाउनुहोस् न, होइन? तातो गोली खान हामी पनि तयार छु, त्यो अगाडि तयार छ क्यामेरा लिएर जान। तिनीहरू जति पनि छन् अहिले, हामी पनि ज्यानको बाजी लगाएर जान्छु हामी।
जस्तै पारिवारिक कुरामा दाजुभाइ बिच, जस्तै दिदीबहिनी र दाजुभाइको बिचमा जस्तै दाईको समस्या भाइलाई थाहा हुन्छ होइन, भाइको समस्या दाईलाई थाहा हुन्छ। तपाईँ भाइ पर्नुभयो, जुन प्रतिमा तामाङसँग विवाह गर्नुहुँदा चाहिँ हरि उदासीले अहिले जुन विवादमा छ सविता भट्टराईसँग, सविता भट्टराई पहिलो कि प्रतिमा तामाङ पहिलो भन्ने तपाईँलाई वास्तविक थाहा भएको चाहिँ के हो भनिदिनुहोस् न रामजी।
वास्तविक त अब उहाँको अब अफेयर पनि चलिरहेको थियो पहिलेदेखि, अनि उहाँहरू अब लिभिङ रिलेसनमा चाहिँ हुनुहुन्थ्यो। अनि पछि अनि
सविता भट्टराईसँग कि प्रतिमा तामाङसँग?
सविता भट्टराई।
सविता भट्टराईसँग चाहिँ पहिल्यैदेखि लिभिङमा हुनुहुन्थ्यो, लिभिङ टुगेदरमा नौ।
हजुर हजुर।
प्रतिमा तामाङ चाहिँ कसरी पछि आउनुभयो अथवा सविता भट्टराई भन्दा नि पहिला आउनुभयो, के हो खासमा?
अब उहाँ अब कामको सिलसिलामा अब पुग्दाखेरि उहाँको अब होइन नुवाकोट भन्नुभयो, नुवाकोटतिर पुग्नुभयो होला, अब भेटघाट भयो अब होइन, अनि अब प्रेम बस्यो होला। अनि पछि अनि उहाँले अनि अब उहाँको अगाडि अब लिभिङ अब चल्दै थियो, अनि उहाँ गएर भेटेर चाहिँ अनि उहाँसँग अनि सम्बन्ध गाँस्नुभयो होला।
ए अनि घरमा लिएर आउनुभयो कि भएन हरि?
घरमा चाहिँ 2-3 वर्षपछि चाहिँ अब आयो।
समग्रमा भन्दाखेरि प्रतिमा तामाङले आफ्नो जुन घर परिवारप्रति गर्नुहुने व्यवहार के कस्तो थियो तपाईँहरूको अनुभवमा चाहिँ?
घर परिवार त अब बोलीचाली त अब त्यस्तै हो, कुनै बेला राम्रो, कुनै बेला त अब एकदम चाहिँ अब अलि स्वभावै अर्कै। अब दाइसँग नि अब झगडा त अब परिरहेको थियो, अब आर्थिक समस्याले हो कि त्यो त अब होइन, अब सबैलाई पर्छ नि आर्थिक समस्या त अब भइरहेछ होइन। अब त्यही कारणले चाहिँ घरमा चाहिँ घराइसी झगडा चाहिँ गरिरहनुहुन्थ्यो, परिरहेको थियो। मैले पनि अब एकचोटि छुट्टाएको छ, उता पानधारामा गएको थिएँ, त्यहाँ उहाँहरू बस्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ एकदम झगडा पऱ्यो, ए हान्न हान मैले धेरै छुट्याएँ, भाउजूलाई पनि सम्झाउँदा अब खोइ अब लाग्दैन, अब कति भनिसक्यो, कति के हो गरिसक्यो।
जुन कुरा अब पक्कै पनि हरि उदासीजीले ल्याउनु भएपछि उहाँको श्रीमती छोराहरू भइसकेपछि होइन लालन पालन त गर्दै आउनु भएको थियो होला पछिल्लो समय, तर त्यो गरिरहँदा पनि चाहिँ असन्तुष्टि यसरी व्यक्त गरेर मिडियामा आउनु कारण के जस्तो लाग्छ तपाईँलाई रामजी?
अब यस्तो त उहाँले अब खोइ अब 24 घन्टा अब सँगै बसिरहने कुरा त हुँदैन उहाँको होइन, आफ्नो कामधाम पनि गर्न पर्यो। अब त्यही कारणले चाहिँ होला अब उहीँसँग अब हिँडिरहने, अब दुईजना पछि पछि सँगै हिँडिरहने त अब हुँदैन नि, अब त्यही सँगै नभएर हो कि जस्तो लाग्छ।
तर यत्तिका वर्ष आउनु भएन, अचानक फेरि यत्तिका वर्षपछि मिडियामा आउँदाखेरि तपाईँहरूलाई केही शङ्का छ कि?
शङ्का भन्दा नि अब शङ्का त अब यस्तो, अब त्यो मिडियाले नि अब दाइको अब सायद अब बदनाम पनि गर्नलाई हुनसक्छ। अब अस्ति नै अब के मायाक सायक के के फालेको होइन, त्यो अब दृश्यहरू हामीले देख्यौँ, अब बदनाम नै गर्नको लागि पनि आएको हो त्यो।
सविता भट्टराई जुन अहिले हरि उदासीजीसँगै हिँड्नुहुन्छ होइन, उहाँ चाहिँ घरमा आउनु भएको छ कि छैन? तपाईँहरूको घरमा जुन यो पुर्ख्यौली घरमा आउने जाने कस्तो हुनुहुन्थ्यो?
आइराख्नुहुन्छ।
आइराख्नुहुन्छ। उहाँसँग चाहिँ कस्तो छ पारिवारिक सम्बन्ध तपाईँहरूको?
पारिवारिक सम्बन्ध राम्रै छ अहिलेसम्म, कहिलेकाहीँ आउनुहुन्छ, चाडबाडमा आउनुहुन्छ, त्यस्तो घरायसी झगडाहरू त्यस्तो देखेको छैन।
अब पक्कै पनि कानुनी रूपमै जाने भइसक्नु भएको छ प्रतिमा तामाङ। हिजो मात्रै वडा कार्यालयमा आएर बाबुहरूको जन्म दर्ता सम्बन्धी पनि कुराहरू आछ अरे। अब पक्कै पनि अब इच्छाले त परिवारले स्वीकार्छ, स्वेच्छाले भाउजू स्वीकार्नुहुन्छ कि के गर्नुहुन्छ रामजी?
अब स्वीकार्न त अब आफ्नो भाउजू हो, स्वीकार्यन्थ्यो। अब उहाँले अब एक्कासी चाहिँ मिडियामा गएर अब त्यसपछि त बर्बादै बदनामै भयो कि यो चाहिँदैन, उहाँले त्यही सोचेर त गर्नुभयो भने यो घर परिवारै चाहिँदैन, अब म तोडिदिन्छु भनेर त एक्कासी चाहिँ मिडियामा जानुभयो नि। अब उता पनि अब मन्जुरी नभए त अब वडामा पनि अब कसरी मन्जुरी नि चाहियो नि त होइन, मन्जुरी नभए उहाँको एकलौटी हिसाबमा मात्र त भोलि कसले चाहिँ बनाउँछ, त्यहाँ भोलि कसले दर्ता गरिदिन्छ होइन। त्यही कारणले अब दर्ता गर्न नि अब खोइ अब बच्चाहरूको चाहिँ अब हामीले अब गरिदिनु पर्छ। उहाँ सिधै आउनुभयो भए त उहाँ पनि गरिदिनु पर्थ्यो, यदि बाहिर नल्याइकन आउनुभयो भए हामीले गर्ने एकदम कर्तव्य हुन्थ्यो। अब भोलि अब जसले यो चाहिँ समस्या उठायो अब त्यसले त गर्दैन होइन नि, पक्कै पनि नियम कानुन छ नि त नि यार, यत्रो सिधै अब नियम कानुन छ, जान पर्ने। अब बरु त्यहाँ गएको भए पनि अब केही त हुन्थ्यो नि, बाहिर आइसक्यो अब चाहिँ अब खोइ अब गाह्रै छ। अब
ल मानौ हरि उदासीजीले हेर्न भ्याउनु भएन अरे होइन, आर्थिक समस्या, लकडाउनको कारण विभिन्न समस्याहरू छ अरे, तर ती समस्याहरू भइरहँदाखेरि दाइले हेरेन भनेर चाहिँ घर परिवारमा फोन गर्नुभयो उहाँले?
उहाँले गर्नु भएकै छैन, नआउनु भएको लगभग 2 वर्ष भइसक्यो। अब घर त्यस्तै समस्या पऱ्यो घरमा आएर चाहिँ केही समय चाहिँ बस्न त सकिन्थ्यो नि। पहिला त आउनु भएको थियो, 2-3 महिना नि बस्नु भएको थियो क्यारे होइन। अनि अहिले त्यस्तो समस्या आउँदा आउनु पर्थ्यो नि त नि, केही समय बस्न हुन्थ्यो। अनि त्यहाँबाट एक्कासी चाहिँ उता गएर चाहिँ त्यस्तो गर्दा चाहिँ अब गाह्रो भयो कि धेरै नै गाह्रो। अब दाइलाई कति सम्झाउने अब होइन, दाइ अब खोइ अब म त बाँच्दिनँ होला भन्नुहुन्छ। अब त्यसरी मान्छेलाई चाहिँ अनि मान्छेको आत्मै मर्ने तालले चाहिँ त्यस्तो उ गर्न त भएन नि मानवताको हिसाबमा पनि।
दाइ जस्तै दाइले नहेर्नु भए भए परिवारमा हामीलाई पनि सम्पर्क गर्नु भए भए होइन, यहीँ त्यसरी भोकै नै भए भए हामी पनि ल्याएर पाल्थ्यौँ भन्ने चाहिँ तपाईँहरूलाई थियो।
अनि आफ्नै परिवार त हो नि त्यो, आफ्नै परिवारभित्रको होइन त। अनि गरिन्थ्यो नि, केही समय हुन्थ्यो। अनि दाइको पनि अब समस्या अब ऊ नउन्जेल अनि आएर बसेको भए के हुन्थ्यो त नि, हुने नै केही हुने नै थिएन त्यस्तो। आफै गइन्थ्यो। अब दाइले अब दाइ ऊ भए पनि दाइले बोलाएर चाहिँ आफूले के गर्नुपर्ने ओडातिर नि गरिन सकिन्थ्यो नि त।
पक्कै पनि हरि उदासी एकजना समाजमा चिनिसक्नुभएको व्यक्ति हुनुभएको हिसाबले पक्कै पनि आफ्नो जुन पारिवारिक मामिला समाधान गर्नुहुनेछ नै होला। अन्तिममा जस्तै अब हरि उदासीको विषयलाई लिएर विभिन्न व्यक्तित्वहरूले एक किसिमको फन्डा मचाइरहेको छ नि, बोलिरहेको छ नि, के भन्नुहुन्छ तपाईँ यस विषयमा चाहिँ?
अब तपाईँहरू यो यदर उदर खिच्ने पछि पछि लाग्ने कति चाहिँ गर्नुहुन्छ? 1 महिना गर्नुहुन्छ, 2 महिना, वर्षौँ त गर्न सक्नु हुँदैन। मान्छेले चाहिँ त्यहाँ के हो नै गर्दैन भने तपाईँहरू पछि पछि त लागिरहन सक्नु हुँदैन नि। आउनुहोस्, मिडिया यो छोडिदिनुहोस्, भाउजू चाहिँ आउनुहोस् होइन, यहाँ अब के गर्नुपर्छ कसो गर्नुपर्छ अब यहाँ गरिन्छ। यो भिडियो बनाइराख्ने, यताउति जे पाए त्यही बोल्ने होइन, चाहिने नचाहिने बोल्ने, यो कुराहरू चाहिँ अब छोडिदिनुहोस्।
भाउजूलाई घरमा आउनुहोस्, जे जसरी हो समस्याको समाधान निकालौँ, कसरी हुन्छ भन्नुहुन्छ।
कसरी हुन्छ अब हल त गरेला नि, समस्याको हल त हुन्छ होइन। मान्छेसँग गल्ती अब मान्छेबाटै त हो गल्ती हुने, अनि गल्ती त अब स्वीकार्न पर्छ अब होइन, कानुनी रूपमा जान पर्छ। अब त्यही कारणले यो चाहिँ छोडिदिनुहोस्, यो यताउति धाउने चाहिँ।
म मारिदिन्छु।
काट्छा गर्ने त्यही हो उसको पारा।
अनि आमालाई भयो तेरो छोरालाई त मैले काट्छ, मैले मार्छ भन्ने आमालाई जतिखेर पनि, आमालाई पनि त्यस्तो भनेर डर तरास देखाइरहने कि जतिखेर पनि
सिधै क्या सासूलाई कसरी सम्मान गर्छ त्यो थाहा छैन। म पनि 15 वर्ष भयो बिहे गरेको, सासूलाई त भन्ने शब्द लाग्छ छैन क्या हामीले होइन। दिदी चाहिँ झन् कति भयो मभन्दा सिनियर हो होइन, उसले त सिधै तेरा छोरालाई काट्छ बोल्ने स्वभाव क्या, अझ
घरमा आएर।
आमालाई त्यस्तो भन्ने कि आमालाई तेरो छोरालाई त मैले काट्छ, तेरो छोरालाई त मैले सिधै काटेर झेल जान्छ, तेरो छोरोलाई त भन्ने आमालाई जतिखेर पनि आएर आमालाई चाहिँ उल्कै झगडा गर्ने बानी बेहोरै कस्तो खालको कि एकदमै नराम्रो कि बानी बेहोर एकदमै
त्यस्तो भन्ने क्या। हामी छोराहरू पनि रिसाउँथ्यो क्या कति, चाडबाडमा झगडा गर्ने, एकदम झगडा गर्ने थियो। जेठान देउरानीसँग नमिल्ने है, पहिला पहिला त अझ कुरा पनि गर्थ्यो है, यता कुरा उता त्यस्तो गरेर बस्दिने त्यस्तो गर्थ्यो।
नमिल्ने एकदमै।
अनि पछि पछि
अब हामी राम्रो गरेर बसिरह भने पनि अब उसले चाहिँ एकदम उसको सोचाइ नै नराम्रो हुँदो रहेछ कि, जुदाउने र बजाउने बढी गरिदिने, एकदमै सोचाइ नै नराम्रो रहेछ कि त्यो आइमाई चाहिँ फेरि कस्तो कस्तो।
जुदाउने बजाउने त्यो होइन।
जस्तो यतिखेर हामीले हेर्दै गर्दाखेरि जस्तो यथार्थ कुरो त तपाईँहरूकै परिवारलाई मात्रै थाहा हुन्छ भन्ने हिसाबले हामी तपाईँहरूसँग जोडिरहँदाखेरि यतिखेर हरि उदासीजी र प्रतिमा तामाङजीको विषयलाई लिएर विभिन्न व्यक्तिहरू आफ्ना टिक्का टिप्पणी राखिरहेका छन्, आफूले न्याय दिने जस्तो गरेर वकालत गरिरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यस्तालाई त उसको घरमा पनि होला नि केही वास्तविक, एक दिन एक दिन निक्सेला, किन हरि उदासीकै पिछा लागिराख्नु भएको छ? केटा मान्छे हो, लिएर आउँछ नि, उसलाई पनि लिएर आयो होला सायद होइन। अब त्यो त ठाउँमा छ नि त, मान्छेको इज्जत पनि ठाउँमा छ। यो पुरै ड्यामेज गर्छु भनेरै उनीहरूले अगाडि बढेर हो क्या, केही पनि होइन अरू।
जस्तो तपाईँहरूको कुरालाई मैले सुन्दै गर्दा यदि सम्बन्धित ठाउँमा हामी समक्ष आएको भए प्रतिमा तामाङले न्याय पाउँथिन् अथवा उहाँलाई नागरिकता बनाइदिन्थ्यौँ, कागजहरू बनाइदिन्थ्यौँ, तपाईँहरूले राखिरहँदा अबको सिचुएसनमा चाहिँ तपाईँहरू मिलेर जाने अथवा कानुनी हिसाबमा उहाँलाई दिने कागजातहरू चाहिँ दिनलाई कतिको तयार हुनुहुन्छ अथवा कसरी अगाडि बढ्नुहुन्छ? हामी अन्त्यमा छौँ।
अब हामी त्यस्तो कागतहरू दिनलाई तयार चाहिँ छैनौँ हेर्नुहोस् है। अब हामी अब एकदमै उनले अहिले यस्तो गरिराखेको भएर अब उनले राम्रो गरेर बसेको भए घर परिवारमा आएर सरसल्लाह गरेर चाहिँ नि राम्रो चाहिँ नि यस्तो हो भनेर उनले भनेको भए त न केही न केही सायद हुन्थ्यो होला होइन। अब उनले आएर चाहिँ नि अहिले बिचमा आएर चाहिँ नि अब यस्तो चाहिँ यस्तो गरेर कुरा बिगार्दाखेरि चाहिँ अलिकति घर परिवारमा चाहिँ छैन कि
अब उसलाई मिडियाले दिन्छ, मिडियाले दिन्छ उसलाई, अब सबै कुराहरू मिडियाले दिन्छ होइन। हाम्रो इज्जत फ्यालिदिइसक्यो, उसले घरमा आएर राम्रोसँग सल्लाह गरेर भए हामी दाइलाई कराएर हुन्छ कि जे भयो भने बुहारी हो होइन, अलिकति गाली त गर्न मिल्छ होला सायद होइन, गाली गरेर हुन्छ कि दाइ जाउँ न भनेर सल्लाहले उहाँलाई बनाइदिन्थ्यौँ। तर अब मलाई त एकदमै मनै दुखिसक्यो क्या होइन। म एक किसिमले सोचिरहेको छु उहाँलाई दाइ पनि नचाहिने है, दाइको बदनाम गरिदिइसक्यो एकतिर होइन, उहाँलाई नागरिकता चाहिँ किन चाहियो त्यो क्वेसन गर्छु के म। बच्चाहरूको त जन्म दर्ता ल उहाँको छोरा हो, हाम्रो बच्चाहरू होइन, हामीलाई चाहियो। अब उहाँलाई दाइ पनि नचाहिने, खाना पनि दिँदैनन् दाइले त हेर्नु होइन, अब के गर्नु होइन, खाना पनि दिएन उसको अनुसारले कुराले, खाना पनि दिएन, लाउन दिएन, अब लुगा धुन पनि गयो होला सायद होइन, कुनै बेलामा आवश्यक पर्छ, आफूलाई दुःख परेर काम पनि गरिन्छ नि, किन त्यो मिडियालाई देखाएर मेरो यस्तो भएको छ यस्तो भएको छ भनेर देखाएर उसले भरिदिन्छ 4-5 बोरा चामल होइन। त्यो क्वेसन गर्न चाहन्छु क्या म, उसलाई नागरिकता किन चाहियो त अब होइन? जब दाइ नै उसलाई चाहिँदैन भने नागरिकताको त कुनै उनै छैन, महत्वै छैन नि। ल बच्चाहरूलाई त चाहियो होला जन्म दर्ता, उहाँलाई किन चाहियो अब नागरिकता?
तर हामीले सरसर्ती हेर्दै गर्दाखेरि हरि उदासीजीकै छोराहरू दुईजना भन्ने हामीले पनि लगभग 100% एउटा जानकारी पाए अनुसार भोलि गएर यो मेरो ठाउँ हो, यो मेरो श्रीमानको घर हो भनेर यो ठाउँमा आएर बस्छु भनेर उहाँ यहाँ आउनुभयो भने तपाईँहरूको
कुन हिसाबले आउने त्यो, कुन हिसाबले आउने? यहाँ आउने चान्सै छैन नि, उसले हाम्रो सबैको बदनाम गरिसक्यो, कुन हिसाबले आउने? उसको यहाँ केही पनि छैन आउनलाई
तर आफ्नो श्रीमानको घरमा त आउन पाइन्छ होला नि त।
होइन। उहाँको श्रीमानले जेसुकै गरोस् हामीलाई मतलब छैन, तर हामी यहाँ आउन दिँदैनौँ होइन। उहाँको श्रीमानले के गर्नुहुन्छ हो कि होइन ल भन्नु दिदी, हो कि होइन? हामीलाई मतलब छैन त्यो, तर हामी यहाँ आउन दिन्न। उहाँले सल्लाह गर्नु पर्थ्यो होइन, उहाँको गल्ती त्यही हो, हामीलाई डाइरेक्ट आएर घरमा भनेको भए हामीले त्यस्तो गर्ने पनि थिएन होइन।
घरमा।
आज उहाँले जति पनि बोले त्यहीको हिसाबमा हामीले बोलेको हो होइन। उहाँ फेस टु फेस गर्न चाहनुहुन्छ नि मिडियासहित आउनु ल, आउनु भन्नु, हामी घरमै कुरा गर्न चाहन्छौँ होइन।
हस्, यहाँहरूको समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.